नमस्कार, स्वागत छ दर्शकवृन्द, तपाईहरु सम्पूर्ण भारत प्रवासमा बस्ने नेपालीहरूको लागि एउटा खुसीको खबर लिएर म उपस्थित भएको छु। म यति बेला नेपाली राजदूतावास परिसरमा छु र नेपाली समाज भारतले यो खुसी तपाईहरुलाई लिएर आउँदैछ। दर्शकवृन्द, नेपाली समाज भारतले the Indian bank र नेपाली राजदूतावास बीच समन्वय गराएर अब नेपाली नागरिकहरूको नेपाली नागरिकताकै आधारमा भारतको इन्डियन बैंकमा खाता खुलाउने प्रक्रिया सुरु गरेको छ। यो बैठकमा म स्वयं पनि उपस्थित भएको थिएँ र प्रत्यक्ष रूपमा यो बैठकका कुराकानी सुन्दा नेपाली नागरिकहरूको नेपाली नागरिकताकै आधारमा चाहिँ भारतमा भारतीय बैंक खाता खुलाउन सहमति भएको छ।
हमें आधार कार्ड से कोई लेना देना नहीं है, नेपाली डॉक्यूमेंट में अकाउंट खोले और उससे हमें नेपाल के बहुत सारे लोग जो कम आर्थिक स्थिति कमजोर जो है उनका bank उनके ये एकदम यही है, हमें चाहिए इतनी हुए है।
Now you can put the ceiling. Yeah. Right side.
हो जाएगा सर, कोई इशू नहीं रहेगा।
एनओसी, पासपोर्ट या कोई भी सर्टिफिकेट will work.
दर्शकवृन्द, त्यसको प्रक्रिया आजदेखि सुरु भएको छ र बैंक एकदमै सकारात्मक रहेको छ। नेपाली नागरिकहरूको नागरिकताकै आधारमा बैंक खाता खुलाउने। मसँग नेपाली समाज भारतका महासचिव आरबी खड्का सर हुनुहुन्छ। म उहाँलाई सोध्न चाहन्छु, के भयो यो बैठकमा, कसरी यो पहल थाल्नुभयो, किन यो आज बैठक यो महत्त्वपूर्ण जस्तो लाग्यो यहाँलाई?
सर्वप्रथम त हाम्रो ग्लोबल टाइम्सको इन्द्र सरलाई धेरै धेरै धन्यवाद, हाम्रो यो कार्यक्रममा आउनुभयो। र अर्को कुरा, यो धेरै वर्षदेखिको नेपालीहरूको समस्या एकदमै रहेको थियो र खास गरेर भारतमा रोजगारीको सिलसिलामा आउने लाखौँ नेपाली दाजुभाइहरू आउँदा उनीहरूलाई स्टार्टिङमै आउँदाखेरि उनको ब्याङ्क खाता नहुने र आधार कार्ड चाहिँ कम्पलसरी हुने र त्यसैको सँगसँगै पुलिस भेरिफिकेसन लगायतका कुराहरू चाहिँ मुद्दाहरू रहेको कारणले गर्दाखेरि र अहिले धेरै मान्छेहरूको चाहिँ ब्याङ्कहरू सिज भएको अवस्था छ। जसै भारतमा चाहिँ एसआइआर लागू भइसकेपछि धेरै कुराहरू चाहिँ समस्याहरू भएको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब एकजना मान्छेले चाहिँ यहाँ 40-50 वर्षदेखि काम गर्छ अनि काम गरिसकेपछि उसको कुनै काम गर्ने दौरानमा निधन भयो या कुनै खालका चाहिँ समस्याहरू भयो भने उसको परिवारले चाहिँ पाउने जो कम्पनीबाट या भारत सरकारमा कुनै विभिन्न सेक्टरमा काम गर्ने उसले चाहिँ पाउने, उसको परिवारले पाउने जो पैसा हो उसले नपाएको स्थिति र ब्याङ्क खाता नभएको कारणले गर्दाखेरि रहेको समस्याहरू रहेको थियो। त्यो सँगसँगै चाहिँ हामीले चाहिँ आज हामीले लामो समयदेखि चाहिँ यसको बारेमा चाहिँ होमवर्क गरिरहेका थियौँ र भारतको सरकारी ब्याङ्क इन्डियन ब्याङ्क र नेपाली दूतावासको महामहिम राजदूत डाक्टर शङ्कर शर्मा र इन्डियन ब्याङ्कको चाहिँ गीताञ्जली शाही जो साहु हुनुहुन्छ, जो त्यसको डिजिएम हुनुहुन्छ, उहाँहरूको बिचमा हामीले चाहिँ धेरै पहिलेदेखि चाहिँ सहजीकरणहरू हामीले गरेका थियौँ। र आजदेखि चाहिँ के सुरु भयो भने अब नेपालीले इन्डियामा आएर आधार कार्डै बनाउनु पर्छ भन्ने भएन र उसले नेपालको नागरिकता या पासपोर्ट कुनै आइडी चाहिँ भयो भने उसले चाहिँ इन्डियन ब्याङ्कमा सरकारी उसमा चाहिँ खाता खोलेर र उसले चाहिँ आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउन सक्छ। त्यो सँगै इन्डियन ब्याङ्कले पनि आज के भनेको छ भने उनीहरूले खाता खोलिसकेपछि उनको एक्सिडेन्टलसँग जोडिएको कुरा, मेडिक्लेमसँग जोडिएको कुरा, जस्तै प्राइभेट सेक्टरमा चाहिँ 40-50 हजारभन्दा माथि खर्च गरेर चाहिँ उनले चाहिँ मेडिक्लेम बन्न पर्ने, एक्सिडेन्टल गर्न पर्ने, यी विषयहरूमा पनि नेपालीहरूलाई चाहिँ यदि खाता भएका खाताधाराहरूलाई उनीहरूले चाहिँ यो चाहिँ सरकारी लाभहरू पनि उठाउन सक्छ भनेर चाहिँ ब्याङ्कले पनि भन्नुभएको छ। र एम्बेसीको हाम्रो एम्बेसी महामहिम राजदूतज्यू र इन्डियन ब्याङ्कको डिजिएम बिचको र हाम्रो चाहिँ नेपाली समाज भारतको तर्फबाट तीन पक्षीय उसमा चाहिँ एउटा अहिले वार्ता भयो र भर्खर चाहिँ हामी झरेर उहाँहरूले पनि कमिटमेन्ट गर्नुभएको छ र केही दिनमै यसको चाहिँ हामीले चाहिँ एउटा सर्कुलर चाहिँ हामी तलसम्म चाहिँ ब्याङ्कसँगको एउटा एग्रिमेन्ट पेपर जस्तो चाहिँ हामी चाहिँ तलसम्म चाहिँ आम सर्वसाधारण मान्छेहरूसम्म पनि पुग्ने गरी र सुविधा हुने गरी हामीले चाहिँ यसको चाहिँ पहल गरेका छौँ। र आगामी दिनमा चाहिँ अब खाता नभएको कारणले गर्दा उनीहरूले चाहिँ दुःख पाउन पर्ने स्थिति छैन। र यसको लागि चाहिँ के भनिएको छ भने नेपाली नागरिक भएको हुनुपर्छ र उसको आधार कार्ड भए एकदमै राम्रो। यदि आधार कार्ड छैन भने उसले नेपाली नागरिकता या पासपोर्टको आधारमा उसले नेपाल एम्बेसीमा गएर एउटा एनओसी बनाउने र त्यसको कुनै पनि ठाउँमा फेरि रेन्ट एग्रिमेन्ट उनलाई चाहिँ उसको चाहिँ एटिएम कार्डहरू, उसका ब्याङ्कका पासबुकहरू या कुनै कुराहरू चाहिँ अब कोरियर गर्नको लागि चाहिँ एउटा लोकल एड्रेस हुनको लागि चाहिँ लोकल चाहिँ उसको चाहिँ कुनै ठाउँको नोटरीबाट या कुनै उसमा चाहिँ उसले चाहिँ रेन्ट एग्रिमेन्ट बनायो भने उनले आसानी तरिकाले चाहिँ उनीहरूले ब्याङ्क खाता अब सबै नेपालीहरूले खाता खोल्न सक्छन्।
त्यही अब जस्तो ब्याङ्क खाता खोल्दा पनि धेरै होइन प्रक्रियाहरू हुन्थ्यो, जस्तो उनीहरूको होइन जस्तो के प्रुफ गर्ने प्रुफ हुन्थेन, त्यसको लागि चाहिँ नेपाली राजदूतावास आउनुपर्ने सिस्टम हुन्छ अथवा के हुन्छ, एउटा एनओसी दिएर यो नेपाली नागरिक हो अनि उसको नेपालमा एड्रेस सही छ भन्ने नेपाली राजदूतावासले प्रुफ गरिदिएपछि यो ब्याङ्कले चाहिँ खाता खोलिदिन्छ, त्यही होइन?
हो, यो विषयमा दिल्ली एनसिआरका नेपालीहरू त चाहिँ नजिक एम्बेसी भएको कारणले गर्दा आउन सक्नुहुन्छ। जस्तै मध्य प्रदेश, महाराष्ट्र, कर्नाटकका चाहिँ आम नागरिकहरू आउन नसक्ने भएको कारणले गर्दा यहाँको चाहिँ एम्बेसीको एउटा इमेल होला, त्यो इमेलमा उहाँहरूले चाहिँ इमेल गर्नुहुन्छ, उहाँहरूले डकुमेन्टहरू चाहिँ उहाँहरूले पठाउनुहुन्छ। डकुमेन्ट पठाइसकेपछि चाहिँ आसानी तरिकाले त्यसको चाहिँ नेपाली नागरिकताको भेरिफिकेसन भइसकेपछि या उसको चाहिँ कहाँको के हो भन्ने भएर भइसकेपछि चाहिँ उसले आसानी ढङ्गले चाहिँ उसले चाहिँ एकदमै सजिलो ढङ्गले चाहिँ उहाँको एनओसी भयो भने त्यसैको बिहाफमा चाहिँ अल ओभर इन्डियामा जति पनि इन्डियन ब्याङ्कहरू छ त्यो शाखामा गएर उहाँहरूले खाता खोल्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद दर्शकबिन।
नमस्कार।
तपाईँले देख्नुभयो नेपाली समाज भारतको प्रयासमा जुन भारतीय इन्डियन ब्याङ्कमा जुन सरकारी ब्याङ्क हो त्यसमा चाहिँ नेपालीहरूले खाता खुलाउन सक्ने भनेर लामो समयदेखि गृहकार्य गरिरहनु भएको थियो र आज अन्तिममा नेपाली राजदूतावासमा पुगेर त्रिपक्षीय बैठक मार्फत नेपालीका मुद्दाहरू राख्दै नेपालीहरूलाई खाता नेपाली नागरिकताकै आधारमा खोल्न सकियोस् भन्ने प्रस्ताव राख्नुभयो र जुन प्रस्तावलाई चाहिँ इन्डियन ब्याङ्कले चाहिँ एकदमै गृहकार्यका रूपमा लिएर सकारात्मक भएको छ। हामी खोल्न सक्छौँ, त्यो हाम्रो हातमा भएको कुरा हो, एकदमै हुनसक्छ र नेपाली राजदूतले एउटा एनओसी जारी गरिदिएपछि त्यो सम्भव छ भन्ने जुन एउटा यहाँबाट सहमति गरेर जानुभएको छ, त्यही सहमतिमा अगाडिका दिनमा चाहिँ जति पनि यस सम्बन्धीका जानकारी हुन्छन्, बैङ्कले निकाल्ने आफ्नो एउटा आधिकारिक बयान हुन्छ कि अब हामी नेपाली नागरिकको खाता खोल्छौँ भनेर जुन किसिमको बयानहरू दिन्छ, त्यो बयानका जानकारीहरू कहिलेदेखि यो लागू हुन्छ, कहिलेदेखि सुरु हुन्छ, बैङ्क खाता कहिलेदेखि खोल्न सक्नुहुन्छ, त्यस विषयमा पनि जानकारी लिएर म तपाईँहरू सामु उपस्थित हुनेछु। अहिलेलाई तपाईँहरूको लागि खुसीको खबर भनेर जुन बैठक भयो त्यस पश्चात लगत्तै मैले नेपाली समाज भारतका सदस्यहरू र महासचिव लगायत यो सम्पूर्ण टिम देख्दै हुनुहुन्छ, उहाँहरूको प्रयासको बारेमा तपाईँको खुसीको कुरा के हो त्यो लिएर आएको थिएँ। आगामी दिनमा यसको अपडेट कहिलेदेखि तपाईँ खाता खोल्न सक्नुहुन्छ त्यसको बारेमा पनि जानकारी लिएर आउनेछु। अहिलेलाई आज्ञा दिनुहोस्, नमस्कार।